बुढो,
हजुर।
आज बिहान मासु लिन गएको है।
अँ।
अनि त्यो खसीको मासु त फेरि बढेछ नि, 100 रुपियाँ बढेर 1400 पुऱ्याएछ।
हो र?
अनि हामीले उता टिकापुरमा लिँदा त 800 रुपियाँ केजी लिन्थ्यो।
अँ।
अनि यहाँ चाहिँ 1400 रुपियाँ केजी, किन यति फरक भ्यालीभित्र र भ्याली बाहिर?
बुढी, यसमा दुई तिनवटा छ कि कुरा। पहिलो कुरो त बिचौलियाहरूले चाहिँ अलिक बढी नाफा खाइरहेछन्। यो खसीको मासुको कुरा मात्रै होइन, सबैको यथार्थ हो कृषि कमोडिटीमा।
अनि त्यो बिचौलियालाई हटाउनको लागि र किसानले वास्तविक मूल्य पाउनको लागि अनि हामी उपभोक्ताले पनि वास्तविक मूल्यमा नै किन्न पाउने गरी चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ त?
यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने, जस्तो अहिले के गर्ने गरेको छ भने, हरेक एउटा जिल्लाबाट अर्को जिल्लामा कुनै पनि पशु भयो, दुध, मासु, अन्डा लिनु पर्यो भने त्यसको भेटनेरी प्रमाणपत्र जारी गर्ने चलन छ कि त्यो भेटनेरी डक्टरहरूले जारी गर्छ। यसको नियन्त्रण के गर्न सकिन्छ? मेरो कन्सेप्ट के हो भने, स्टार्ट टु इन्डसम्म प्राइस ट्रेसिङ गर्ने, भेटनेरी सर्टिफिकेटलाई डिजिटलाइज गर्ने र त्यो भेटनेरी सर्टिफिकेटलाई डिजिटलाइज गर्दै गर्दाखेरि त्यो भेटनेरी सर्टिफिकेट जारी गर्दाखेरि किसानले कतिमा बेचेको हो त भन्ने कुरो त्यो भेटनेरी प्रमाणपत्रमा चाहिँ उल्लेख होस् र त्यसपछि बजारमा लिएर आउँछ, बजारबाट पनि फेरि स्लटर हाउस अथवा मासु पसलसम्म जुन मासु जान्छ नि, त्यो बेलासम्म त्यही भेटनेरी सर्टिफिकेटमा जति पटक कारोबार हुँदै जान्छ त्यति पटक त्यो मूल्य चाहिँ त्यहाँ आउँदै जाओस्। त्यसो हुँदाखेरि के हुन्छ भने, मासु पसलमा हामी गयौँ भने तपाईँले कतिमा किन्नुभयो खसी भनेर चाहिँ सोध्न सकिन्छ, अनुगमन गर्न सकिन्छ र त्यसको मूल्य चाहिँ उसले बढी लगाएको छ कि कम लगाएको छ भनेर त्यसलाई ट्रेसिङ गरेर त्यस्ता बिचौलिया अथवा बढी फाइदा लिने मासु पसलेहरूलाई चाहिँ कारवाही गर्न सकिन्छ। यसलाई चाहिँ हामीले एनिमल मुभमेन्ट ट्र्याकिङ सिस्टम पनि भन्न सक्छौँ। त्यो मार्फत चाहिँ मूल्यलाई पनि ट्र्याकिङ गरेर उपभोक्तालाई बचाउने, बिचौलियालाई चाहिँ कम गर्ने, त्यसलाई त्यसको नाफालाई चाहिँ सीमिततामा ल्याउने र किसानले चाहिँ बढी मूल्य पाउने गरेर हामीले